सम्पूर्णमा नमस्कार। बिहान उठ्ने बित्तिकै यी 5 गल्तीहरू नगर्नुहोस् जसले गर्दा लक्ष्मी देवी टाढा हुनुहुन्छ। नमस्कार मित्रहरू, हामी सबैलाई थाहा छ कि बिहानको समय कति महत्त्वपूर्ण छ। जब तपाईँ उठ्नुहुन्छ त्यो दिनको ऊर्जा र दिशा तय गर्ने पल भनेको बिहानको पल हो। खास गरी धार्मिक शास्त्रहरूले भनेका छन् कि बिहान उठ्ने बित्तिकै के गर्नु के नगर्नु, यो हाम्रो जीवनमा समृद्धि र खुसी ल्याउन सक्छ। आज हामी तपाईलाई बताउनेछौँ कि बिहानको समयमा के के गल्तीहरू नगर्नुहोस् जसले तपाईलाई धन र समृद्धि ल्याउनबाट रोक्न सक्छ। सुरुमा छ, बिहान उठ्ने बित्तिकै ऐनामा अनुहार नहेर्नुहोस्। धार्मिक शास्त्रमा उल्लेख गरिएको छ कि बिहान उठ्ने बित्तिकै ऐना हेर्नाले नकारात्मक ऊर्जा आकर्षित हुन्छ। यसले व्यक्ति र उसका परिवारको जीवनमा दुर्भाग्य, समस्याहरू र तनावको कारण बन्न सक्छ। त्यसैले प्राचीन परम्परा अनुसार उठ्ने बित्तिकै ऐना हेर्नु अघि भगवानको नाम लिनु महत्त्वपूर्ण मानिन्छ। यसले सकारात्मक ऊर्जा आकर्षित गर्न मद्दत पुर्याउँछ र मनलाई शान्त राख्न सहयोग पुर्याउँछ। त्यसैगरी दोस्रो नम्बरमा छ, बिना स्नान पूजा नगर्नुहोस्। धार्मिक आस्थाका अनुसार शुद्धता बिना पूजा गर्नाले सकारात्मक फल प्राप्त हुँदैन। स्नान गरेर शुद्ध भई भगवानको पूजा गर्नु आवश्यक मानिन्छ, जसले तपाईको मनलाई शान्त र सकारात्मक बनाउँछ। यसरी शुद्ध भई पूजा गर्दा तपाईको दिनभर ऊर्जा सकारात्मक रहन्छ र घरमा सुख शान्ति कायम रहन्छ। 3 नम्बरमा छ, बिहान उठ्ने बित्तिकै चिया वा नास्ता नखानुहोस्। धार्मिक दृष्टिकोण अनुसार बिहान उठेपछि तत्काल चिया वा नास्ता खानु उचित मानिँदैन। यसलाई त्यस्तो अभ्यासको रूपमा हेरिन्छ जसले शरीरमा नकारात्मक ऊर्जाहरू प्रवेश गर्न सक्छ। यसैले उठ्ने बित्तिकै पहिला दाँत माझ्नु, स्नान गर्नु र सूर्यदेव वा अन्य देवतालाई जल अर्पण गर्नु महत्त्वपूर्ण मानिन्छ। यसपछि मात्र भोजन गर्नु उत्तम मानिन्छ। त्यसैले तुलसी पात वा मनतातो पानी पिउँदा स्वास्थ्य र मन शान्तिका लागि फाइदाजनक हुन्छ। कठोर शब्द वा अपशब्द नबोल्नुहोस्। घरमा बिहान उठ्ने बित्तिकै झगडा र विवाद सुरु हुन्छ, जसले घरको वातावरण अशान्त ल्याउँछ। धार्मिक दृष्टिकोणले यो अशान्ति देवी लक्ष्मीको कृपा नहुनको कारण हो। बिहानको समयमा शान्त र सकारात्मक शब्दहरूको प्रयोग गर्नु अत्यन्त महत्त्वपूर्ण छ। परिवारका सदस्यहरूसँग मधुर भाषामा बोल्नाले घरको वातावरण राम्रो रहन्छ र लक्ष्मी माता पनि नजिक रहन्छन् भन्ने मान्यता छ। निधारमा तिलक नलगाई बाहिर ननिस्किनुहोस्। पाँचौं नम्बरमा छ, निधारमा तिलक नलगाई बाहिर ननिस्किनुहोस्। शास्त्र अनुसार निधारमा तिलक लगाउँदा शरीरको र आत्मा शुद्ध हुन्छ र नकारात्मक ऊर्जा टाढा जान्छ, शरीरमा भएको नकारात्मक ऊर्जा हराउँदै जान्छ भन्ने मान्यता छ। तिलक लगाउँदा भगवानको आशीर्वाद प्राप्त हुन्छ र जीवनमा सफलता ल्याउने विश्वास गरिन्छ। विशेष गरी चन्दन वा कुमकुमको तिलकलाई शुभ मानिन्छ। यसरी तिलक लगाउँदा दूर शक्तिहरूबाट रक्षा मिल्छ र घरको वातावरण शान्त र समृद्धि बनाउँछ। घरमा सुख, शान्ति र समृद्धिको माहौल बन्न सक्छ। त्यसैगरी बिहान सूर्य देवतालाई जल अर्पण गर्नुहोस्। यसले तपाईलाई सामाजिक प्रतिष्ठा र मान सम्मान प्राप्त गराउन सक्छ। घर छोड्दा दही र चिनी खानुहोस्। यसले कार्यमा सफलता प्राप्त गर्न सक्छ। तुलसीको पूजा गर्नुहोस्। तुलसीको पूजा गर्दा घरमा समृद्धि आउन सक्छ। घरको मन्दिरमा बत्ती बाल्नुहोस्। यसले नकारात्मक ऊर्जा हटाउँछ र सकारात्मक वातावरण बनाउँछ। मिठो शब्दहरू बोल्नुहोस्। यसले घरमा शान्ति र सकारात्मक ल्याउँछ। साथीहरू, बिहानको समय हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हो। यदि हामीले माथि भनिएका कुराहरू अपनायौँ भने हाम्रो जीवनमा सफलता, शान्ति र समृद्धि प्राप्त हुनेछ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोमा लाइक कमेन्ट गर्नुहोला भन्दै आजको लागि बिदा।